आज 2080 साल मङ्सिर 7 गते ससुरालीमा कार्यक्रम सुरु हुँदैछ। ससुरा बुवाको 100 वर्षको शताब्दी महोत्सवको तयारी। बिहान बिहानै हामी यहाँ तयारी, 7 बजेको अवस्था।
बोलिए श्री प्राणनाथ प्यारे सतगुरु महाराज की जय। आओ जी बाला आओ जी बाला, आओ जी बाला, आओ जी बाला।
सखी।
कञ्चन थाल चौमुख दिवा दीपक ज्योति प्रकाश, आरती श्री रानी आनन्द गौला, रानी आनन्द गौला, जुगल स्वरूप सुन्दर सुखदाई श्याम गान्धनी सो मङ्गल रसिक बदन की शोभा नीलकण्ठ मन मृदंग अंतर बाजे सखी बोलत जय जयकार, वाणी बोलत जय जयकार।
शून्य निराकार सूक्ष्म शून्य केवल के शक्ति मेरी क्यों कर ले व्यापार शून्य शून्य बोले बारे किन साधु बोले इन जुबा गावे शब्दातीत बेहद परम करे बुद्ध मोह आवे न करे शब्द। पांच तत्व मोहंकार लोक त्रिगुण शून्य द्वैत वेखड़ी निराकार निरंजन। प्रकृति महाप्रलय हो गई सब तत्व गुण निर्गुण द्वैत उड़े कसुना रहे निराकार निराकार शून्य। बानी जो अद्वैत की सो कहावे शब्दातीत सो बुद्ध जागृत बिना क्यों सुध पावे द्वैत। पैगम्बर या तीर्थंकर कई हुए अवतार किन क्रोध न मेट्यो विश्व का किया नहीं निर्विकार। एते दिन त्रिलोक में होते बुद्ध सुपन्न सो बुद्ध जी बुद्ध जागृत में प्रगटे पुरी नौतन। अब सो साहेब आइया सब सृष्टि करी निर्मल मोह अहंकार उड़ाए के सखी सुख नेकल। सो मगज मैंने हुक्म खोले हम सैन भक्ति सुख होश न रोशन की हृदय हमको क्यों कर किया हुक्म। लोक दरवाजे पाए के कित बुलाई लीज सृष्टि ब्रह्म ब्रह्म सृष्टि जाहिर करो करस लीला रोशन। अखंड धनी इता आए के किया जाहिर मूल वतन। तीन ब्रह्मांड जो रचे ब्रह्म सृष्टि आप आए तीनों वास्ते सखी प्रेम दुरतीन। अखंड सुख समर को सोसी चौदह तब के सो भरत ब्रह्म सृष्टि को दाता यहाँ को ख्वाब किया को छोड़ के कहूँ रस को कलाम हक्क बक्का जाहिर करूँ अखण्ड सुख देखाम। जुनी द्वैता जो छलके कलाम कंवर सदियों मामत बैठे इन ठोर लाम कान सुने निर्गुण छोड़ फना निरंजन।
अक्षरको छोड के यता हो मङ्गलाचार।
लाम कान सुने निर्गुण छोड़ फना आनंद मंगल श्री धाम धनी।
हातमा लिएर सबैले हातमा एउटा हातमा लिएर।
आज 2080 साल मङ्सिर 7 गतेका दिन मेरो ससुराली घरमा आदरणीय ससुरा बुवा 100 वर्ष पुग्नु भएको पावन अवसरमा त्रिदिवसीय अखण्ड पाठ पारायण गरिँदैछ। ससुरा बुवाको शताब्दी वर्ष मनाउने क्रममा यो कार्यक्रम आयोजना भएको छ।
प्रणधार सुन्दर साथजी, हुन त हामी सबैलाई थाहा छ यो कार्यक्रम, यो पारायण अनि वाणी चर्चा कुन अवसरमा राखेका छौँ भनेर। हाम्रो समाजका अग्रज सुन्दर साथ अनि जसरी उहाँले भन्नुभयो यो घरको धरोहर भनेर, आदरणीय श्री लीलाधर ढकालजी अनि माता डिगुमाया ढकालजी, उहाँको लीलाधरजीको हजुरबुवाको, म हजुरबा नै भन्छु है, हजुरबुवाको 100 वर्ष अनि हजुरआमा 90 वर्ष पुग्नुभयो। त्यस अवसरमा हामीले वाणीको पाठ अनि चर्चाको कार्यक्रम यहाँ आयोजित गरेका छौँ। सुन्दर साथको सबैभन्दा सकारात्मक पक्ष मलाई यही लाग्छ कि लोकरीतिले हेर्दाखेरि जस्तोसुकै अवसर देखे पनि हामीले त्यसमा केन्द्रबिन्दुमा राज्यलाई नै राखेका हुन्छौँ। कसैको जन्मदिनको अवसरमा पनि हामी राज्यकै चर्चा गर्छौँ, विवाह इत्यादिको अवसर छ भने पनि हामी वाणीकै पारायण राखेर राज्यकै चर्चा गर्छौँ। अनि कसैको धामगमनकै अवसर छ भने पनि हामी वाणीको पारायण राखेर राज्यको नै कुरा गर्छौँ। यो एउटा सबैभन्दा सकारात्मक पक्ष हो। अनि मलाई एउटा कुरा भन्न मन परिरहेको थियो अघिदेखि, म धेरै ठुलो ध्यानी व्यक्ति होइन, तर स्वामीजीको मार्गदर्शनमा बसेर प्रतिदिनको एउटा दैनिक नियम थियो हाम्रो, अब प्रेमपूर्वक राज्यलाई याद गर्ने। तर यो घरमा आएपछि मलाई यस्तो प्रकारको महसुस भइरहेको छ कि यो घरको वातावरण छुट्टै प्रकारको र आध्यात्मिक भएको कारणले मलाई आँखा बन्द गरेर मात्रै बस्न मन परिरहेको छ। सायद यो हजुरबाको एउटा तपस्याको, राज्यप्रतिको प्रेमको र उहाँले दिएका घरका सबैको संस्कारको प्रभाव हो जस्तो मलाई लागेको छ। अनि म सबै सुन्दर साथलाई यही आग्रह गर्न चाहन्छु कि हामीले जसरी हर अवसरमा वाणीको पाठ पारायण गरेर अनि चर्चा सुन्ने गरेका छौँ, त्यसै गरी यो त एउटा बाहिरी रूपमा हामीले सुनिरहेका छौँ, तर साथसाथमा प्रेममय तरिकाले चितवनी गरेर राज्यलाई याद गरेर अनि हामी पनि आफ्नो जीवनलाई धन्य बनाऊँ, सफल बनाऊँ। म अहिले धेरै कुरा भन्दिनँ किनकि भन्नका लागि दिउँसोको पुरै समय छ हामीसँग, धेरै नै समय छ। हामी अरू कुराहरू मञ्चबाट सुन्नेछौँ। अहिलेको लागि अब कार्यक्रम अगाडि बढाइदिनु म गर्दछु।
निकालेका छन् ज्योतिषीहरूले, तर उपनिषद अनुसार चाहिँ शतविंशति, 120 वर्ष हाम्रो वास्तवमा आयु हो। तर हामी आफ्ना अन्तिम के केले गर्दा अथवा के कसोले गर्दा घट्दै घट्दै गयौँ र हाम्रा आदरणीय श्री लीला ढकालज्यूले 100 पार गर्नुभयो। धामधनीको कृपा होस्। शास्त्र पुराण अनुसारको जो शतविंशति ग्रन्थ प्रारम्भ मोहजलનું પ્રકરણ। હવે પહેલા મોહજલની કહું બાત, તેતા દુઃખ રૂપી દિન રાત, દાવા નલ બલે કઈ ભાત, તેની કેટલી કહું વિખ્યાત. દુષ્ટને લાગી જાણે બ્રાધ, માય અગિન બલે અગાધ, તેતા પીડે દુષ્ટને સાધ, નહીં અદક્ષણની સમાધ. કૃપા કરો છો અમજ તણી, શિખામણો દેવ છો અતિ ઘણી, કહે નિસદેવ છો અમા શિકાર, તો મોદ સતત સોમવાર. એ માયા છે અતિ બલવંતી, ઉપની છે મૂળ ધની થકી, મુનિ જનને મના વિહાર, શિવ સુણી જો નવ લય પાર, શુક સનકાદિક નવ લય પાર, લક્ષ્મીનારાયણને ફરી ભલી, વિષ્ણુ વૈકુંઠ લીધા માહે, સાગર શિખર ન મૂક્યા ત્યાં, તે ઉપર હવે શું કહું, બીજા નામ તે કહેના લઉં. એણે વચને સરવાલો થયો, બ્રહ્માંડનું ધન સર્વે આવયો. સત્ય તત્વ સર્વે સુણે લીધા, ચૌદે લોક પોતાના કીધા, બલિ લીધો તત્વ મોહ, જે થકી ઉપન્યાસો કોઈ. કહે ઇન્દ્રાવતી વલ્લભા, તે માયા છે અતિ છલ, હવે યુદ્ધ માણ્યું છે અમસું, એનું કઈ ન જાય બલ. એના આયુધ અમૃત રૂપરસ, છલ બલ બલ અકલ, અગિન કુટિલ ને કોમલ, ચંચલ ચતુર ચપલ. ચા હવે એનું કેટલો કહું વિસ્તાર, જોરાવર અતિ અપાર, હું શું યુદ્ધ માણ્યો આશાધાર, યુદ્ધ કરે છે વારંવાર. એને લાગ્યો કોઈ એવો ખાર, મારો કેળ ન મૂકે નાર, મય બાંધ્યા સામા હથિયાર, તો જાણ્યો જો કે એનો માર. એણે સમય જે અમમાં બેટી, કેટલી કહું તે અપજીતી, મેં તો રૂડી રીતે પણ મુએ લીધી જીતી. મેં ગ્રહી લઈ નિસરી મૈથુન યુદ્ધ કીધા ફરી ફરી, પછે ગત મત મારી હરી, લઈ બસ પોતાને કરી. તમે અનેક શિખામણ કહી, પર ભરમ આણે મેં કાંઈ નવગ્રહી, મોસું એવી તો જ થઈ, જો બાણી તમારી મય નવ રહી. તમે પેરે પેરે સમજાવી, મુને તોય બુદ્ધ ન આવી, જુગતે કરીને જગાવી, લગી તાર તમે લગાવી. તમે અંતર્ગતે દીધા દ્રષ્ટાંત, ત્યારે ભાગી મારા મનની ભ્રાંત. હવે તમે આવ્યા એકાંત, સંસાર દશા થઈ શાંત.
જ્યારે ધણી દંડવત કરે
ત્યારે બલ વૈરી ન હરે, બલિ ગયા કામ સડાએ ચડે, મન ચિત સરે.
જ્યારે ધણી
ધનવટ કરે ત્યારે બલ વૈરી ન હરે, બલિ ગયા કામ સડાએ મન ચિત વ્યાકાર જસરે.
જીત માહે સેવા
કતા हुनुहुन्छ हाम्रो श्रीमान कहाँ हुनुहुन्छ?
શ્રી રામ तर मसँग ऐतिहासिक प्रमाण अनि अब त्यो पनि छलफल गर्छ, त्यो छापोकै नसक्नु। यो भित्रमा भएको जुन चौपाई छ नि, सदा तेरे राजमै धकधक धरती होए जित्दै जित्दै होला।
Hello hello hello
हजुर।
हेलो। अन्तर हृदय आँगनमा यो देशमा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा। एक लडी परदेशमा, एक लडी परदेशमा, मुनि आवो जीवाला मा, आवो जीवाला मारे घेरे आवो जीवा।
कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, श्री प्राणनाथ प्यारेको। आदरणीय सुन्दर साथ अथवा अरू जो जो भेला हुनुभएको छ सबैलाई सुन्दर नै सम्झेँ। हामी जब कतै सत्सङ्गमा भेला हुन्छौँ मन सुन्दर लिएर हिँडेका हुन्छौँ र त्यस अर्थमा सुन्दर साथ सुन्दर साथभित्र सबै आगन्तुक महानुभावहरू पर्नुहुन्छ। असुन्दर हुन कोही चाहँदैन, सबैले सुन्दर हुनु पर्यो। सुन्दर हुनका लागि संस्कारित हुनु पर्यो। अब संस्कारको विषयमा वाणी चर्चा भनेको छ, हुन त वाणी चर्चा बेसी उहाँबाट सुन्नुहुनेछ। म केही प्रासङ्गिक कुराहरू गर्दछु, वाणीकै प्रसङ्ग हो हुन त। संस्कारका विषयमा हामी बाह्य संस्कार लिएर डुबिरहेका छौँ। याज्ञ स्मृतिमा याज्ञवल्क्य जस्तो मनुस्मृति मनुले लेखे, त्यस्तै याज्ञवल्क्य भन्ने ऋषिले याज्ञवल्क्य स्मृति लेखेको छ। उहाँले संस्कारका विषयमा अहिले कुरा आयो संस्कारको र मैले त्यो उल्लेख गर्न चाहेँ। संस्कारं द्विधा प्रोक्ता, संस्कार दुई प्रकारको हुन्छ, बाह्याभ्यन्तर एव च। बाह्य संस्कार हुन्छ, भित्री संस्कार हुन्छ। बाह्य संस्कार कहिले हुन्छ? मृत जलाभ्याम स्मृतम बाह्यम। पानी माटो भनेको साबुनको कुरा त्यति बेला थिएन होला। माटो दलेर पानीले नुहाइधुवाइ गरेर जिउ सफा गर्नु चाहिँ बाह्य संस्कार हो। मृत जलाभ्याम स्मृतम बाह्यम भावशुद्धि तथान्तरम। भावनाको शुद्धि चाहिँ आन्तरिक स्नान हो, अनि आन्तरिक स्नान नगरेसम्म सुन्दर हुँदैन। बाह्य सुन्दर क्षणिक हुन्छ, नाश हुन्छ, नष्ट हुन्छ, नाशवान हो त्यो। र भित्री सुन्दर, आध्यात्मिक सुन्दर, त्यो याज्ञवल्क्यले भन्नुहुन्छ भावशुद्धि नभइकन हुन सक्दैन। त्यो भावशुद्धिको परिणाम हो आज जसको शतवार्षिकी मनाउन हामी भेला भएका छौँ। आदरणीय लीला प्रसाद ढकालज्यू, उहाँको शुद्ध भावनाले गर्दा नि आज यो परिवार फुले फलेको।
सबै इष्टमित्र राम्रा रहेको अनुभव भयो।
इसके समान इश्क बड़ा रे समान में ना कोई इसके समान। एक तेरे इश्क बिना उड़ गई सब जहां, एक तेरे इश्क बिना उड़ गई सब जहान। इश्क बड़ा रे समान में ना कोई इसके समान। 14 तबक हिसाब में हिसाब निरंजन सुन। 14 तबक यानि 14 लोकभित्र ब्रह्मा विष्णु महेश आदिनारायण यो सृष्टिहरूले पनि त्यो प्रेमलाई पाउनु खोजे तर पाउनु भएन। तर हामीले कसरी पायौँ यो कलश हिन्दुस्तानी हजुरहरूले पढ्नुहोला, त्यसबाट पाउनु। 14 तबक हिसाब में हिसाब निरंजन सुन, न्यारा इश्क हिसाब थे जिन देखा पीयू बतन। इश्क बड़ा रे सबान में ना कोई इसके समान। इश्क बड़ा रे सबान में ना कोई इसके समान। सुख तेरे विरह में, एता सुख तेरे विरह में तो कौन सुख होसी बिहार। इश्क बड़ा रे सबान में ना कोई इसके समान। इश्क बड़ा रे समान में ना कोई इसके समान। एक तेरे इश्क बिना उड़ गई सब जहान। इश्क बड़ा रे सबान में ना कोई इसके समान, ना कोई इसके समान।
सखी जान बूझ क्यों खोई, सखी जान बूझ क्यों खोई, ऐसा अलेखी अखंड, ऐसा अलेखी सुख अखंड। सो जाग देख क्यों भूलिए, सो जाग देख क्यों भूलिए, बदले सुख ब्रह्मांड, बदले सुख ब्रह्मांड, जान बूझ क्यों खोइए, जान बूझ क्यों खोइए, एक खिन ना पाए सिर साटे पद म ग म ग रे ग स रे नि स नि प नि सा सा ग रे ग रे स रे नि स नि प नि सा ग रे ग स रे नि सा रे। एक खिन ना पाए सिर साटे कई मोहरो पद्मो लाख करोड़, कई मोहरो पद्मो लाख करोड़, पले जाए इन समय की, पल एक जाए इन समय की, कछु आवे इनकी जो, कछु आवे इनकी जो। सखी जान बूझ क्यों कोई। मोहम्मद कहे लिया मांग के, ओ मोहम्मद कहे लिया मांग के, धनी दिखाया छल, धनी दिखाया छल। जो सनमुख रहसी धनी धाम सो, जो सनमुख रहसी धनी धाम सो, कहसी छल को बल, कहसी छल को बल। सखीरी जान बूझ क्यों कोई, सखीरी जान बूझ क्यों कोई। ऐसा अलेखे सुख अखंड, ऐसा अलेखे सुख अखंड, सो जाग दिख क्यों भूलिए, सो जाग दिख क्यों भूलिए, बदले सुख ब्रह्मांड। सखी जान बूझ क्यों खोइए, सखी जान बूझ क्यों खोइए, सखी जान बूझ, जान बूझ, जान बूझ, जान बूझ क्यों खोइए। ऐसा अलेखे सुख अखंड, ऐसा अलेखे सुख अखंड।
आदरणीय श्री लीलाधर ढकालजी अनि दिगुमाया ढकालजीको शताब्दी महोत्सव अथवा शताब्दीको अवसरमा हजुरआमाको त 90 वर्ष भयो भन्ने मैले सुने, हजुरबुवाको 100 वर्ष पुरा भएको। अनि त्यही अवसरमा हामी सबैले ब्रह्मवाणीको ब्रह्मज्ञानको रसास्वादन गर्ने अवसर पाएका छौँ। त्यसैले 100 वर्ष पुरा गर्नुभएको अवसरमा उहाँहरूलाई मात्र नभएर यहाँ उपस्थित हामी सबैलाई म शुभकामना दिन चाहन्छु, किनकि उहाँकै माध्यमबाट अथवा यो अवसरलाई नै माध्यम बनाएर राज्यको कृपाले हामी यो त्रिदिवसीय कार्यक्रम सञ्चालित गर्दैछौँ। यो त्रिदिवसीय कार्यक्रममा अध्यात्मलाई अझै गहिराईले जान्ने बुझ्ने मौका पाएका छौँ। अनि यही क्रममा म आफ्नो विषयलाई प्रारम्भ गर्न चाहन्छु। हुन त मैले सोचेको पनि थिइनँ कुन विषयमा बोलौँ भन्ने मनमा विचार आएकै थिएन। जसरी जसरी वाणी गायन हुँदै गयो यो विषयमा बोलौँ कि जस्तो लाग्छ। एउटा चौपाई सुन्छु, त्यो चौपाईमा फेरि विषय परिवर्तित हुन्छ, यो विषय ठिक हो कि जस्तो लाग्छ। विषयहरू अनेक छन् अनि हामीसँग 3 दिनको समय रहेको छ। पर्याप्त समय हो हुन त, किनकि बुझ्नेलाई श्रीखण्ड भन्ने हाम्रो बानी छ। त्यसकारणले म सबैभन्दा पहिला जागनी अथवा आत्मजागृति भन्ने शब्दलाई लिएर जागनी के हो, किन आवश्यक छ अनि कसरी हुन सक्छ भन्ने विषयलाई प्रारम्भ गर्दैछु। वाणीको कथन के छ? श्री प्राणनाथजीले वाणीमा भन्नुहुन्छ, एही अपनी जागनी जो याद आवे निज सुख, इश्क याही सो आवही याही सो होइए सन्मुख। जब हामीलाई हाम्रो निज सुख, निज भनेको स्वयंको सुख याद आउँदछ, त्यो याद आउने अवस्थालाई जागनी अथवा जागृति भनिन्छ। अब यसमा प्रश्न यो हुन्छ कि आफ्नो निज सुख कसलाई भन्ने त? त्यो हाम्रो चेतनाको अवस्थाले पनि निर्धारित गरेको हुन्छ कि हामीले कसलाई आफ्नो सुख मानेका छौँ। कसैलाई इन्द्रियहरूबाट ग्रहण गरिने शब्द, स्पर्श, रूप, रस, गन्धको जुन क्षणिक सुख छ त्यो नै आफ्नो निज सुख जस्तो लागेको हुन्छ अनि आफ्नो जीवनको अन्तिम लक्ष्य पनि त्यही हो भन्ने लागेको हुन्छ। अनि कसैलाई त्योदेखि अझै माथि उठेर यो शरीर र इन्द्रिय चाहिँ म होइन, म चेतना हुँ, शुद्ध बुद्ध चेतन हुँ, मैले धारण गरेको शरीरका यी इन्द्रियहरू अङ्ग हुन् अनि मैले चाहिँ यो इन्द्रियहरूको सुखको बन्धनमा मात्रै बाँधिनु हुँदैन, मेरो जीवनको अन्तिम लक्ष्य अथवा मेरो जीवनको परम लक्ष्य अरू नै केही छ भन्ने जुन चेतना आएको हुन्छ त्यो चाहिँ बौद्धिक जागृति हो। बुझ्नु बौद्धिक जागृति। अनि आत्मिक जागृति कसलाई भनिन्छ भन्दा अघि मैले चौपाई भने चाहिँ यही अपनी जागनी जो याद आवे निज सुख, निज सुख याद आउनु चाहिँ वास्तवमा आत्मजागृति हो। जागनीको आवश्यकता किन छ? यहाँ मैले तपाईहरूलाई प्रश्न सोधेँ भने कि तपाईहरू जाग्नु भएको छ कि निद्रामा हुनुहुन्छ भन्दा सबैको उत्तर हुन्छ हामी त जागिरहेका छौँ, मञ्चमा विराजमान सबैलाई देखिरहेका छौँ, तपाईँको शब्द सुनिरहेका छौँ भने यो त सामान्य तथ्य हो कि हामी जागेका छौँ। तर वास्तवमा यो शरीरको जागृति हो। दैहिक जागृति भनेको निद्राबाट बिउजिनु, आँखाले देख्नु, कानले शब्द सुन्नु, यो शरीरको जागृति। बौद्धिक जागृतिको विषयमा मैले बताइसकेँ। आत्मिक जागृति के हो त्यो पनि हामीलाई थाहा भइसकेको छ। अनि त्योभन्दा पनि माथि अझै अगाडि बढ्यौँ भने कलश वाणीको आधारमा हामीलाई थाहा हुन्छ परात्मको जागरण। परात्मा कसलाई भनिन्छ? सागरको वाणीमा भनिएको छ, जो मूल स्वरूप है अपनो जाको कहिए पर आत्म, सो पर आत्म संग लेके विलसिए संग खसम। हाम्रो आत्माको मूल तन जुन परमधाममा मूल मिलावामा युगल स्वरूपको समकक्ष विराजमान छ, जो अहिले जसलाई हामीले निद्राको अवस्था पनि भन्न सक्छौँ, निद्राको अवस्थामा छ, त्यो तनलाई, त्यो दिव्य तनलाई परात्मा भनिन्छ। अनि हाम्रो परम लक्ष्य चाहिँ आत्मजागृति गरिसकेर सबै ब्रह्मसृष्टिहरूको साथमा परमधाममा जागृत हुनु, यो हाम्रो परम लक्ष्य हो। तर त्यसको लागि परात्मामा जागृत हुनको लागि आत्मिक जागृति सबैभन्दा पहिला आवश्यक छ। हाम्रो मनमा के भ्रम छ भन्दा, भ्रम अथवा संशय भनौँ कि जागृति भनेको तारतम ग्रहण गर्नु, तारतमका चौपाईहरू याद गर्नु, अनि हाम्रो दर्शनमा निजानन्द सम्प्रदाय भनौँ अथवा प्रणामी धर्म भनौँ, हाम्रो सम्प्रदायसँग जोडिएर गाँसिएर यसका केही परम्पराहरूलाई अनुसरण गर्नु चाहिँ हामी जागनी भन्छौँ। हामी भजन पनि गाउँछौँ, पायो निज नाम वासना जागे भनेर। तर त्यति मात्रै जागनी होइन, त्यो त जागनीको एउटा प्रारम्भ मात्रै हो। त्यसको बिना पनि जागनी हुन सक्दैन, तर जागनी यति मात्रै हो भनेर भन्न सकिन्न। आत्मजागृतिको लागि त केही अनिवार्य अपरिहार्य लक्षणहरू छन् जसलाई हामीले धारण गर्नु नै पर्ने हुन्छ। यदि ती लक्षणहरू हामीमा छैनन् भने अथवा ती लक्षणहरू हामीभित्र जागृत हुँदैनन् भने हाम्रो जागनी कदापि हुन सक्दैन। ती लक्षणहरू के के हुन् भन्दा सबैभन्दा पहिला त ज्ञान हुनु पर्यो। ज्ञान कसरी हुन्छ? ब्रह्मवाणी पढेर अथवा ब्रह्मवाणीको चर्चा सुनेर, दुवै आवश्यक छ। पढ्नु र चर्चा सुन्नु दुवै आवश्यक छ। हामीले तारतम भन्दा भन्छौँ नि, ए सतवाणी मथ के भनेर, वाणीको मन्थन आवश्यक छ। अनि राज्यले चर्चा सुन्जो दिन नै रात भन्नुभएको छ, चर्चा सुन्नु पनि आवश्यक छ। ज्ञान ग्रहण गर्नु आत्मजागृतिको पहिलो खुड्किलो हो, पहिलो सिँढी। त्यसपछि अब त्यो ज्ञानको आधारमा के हुन्छ? राज्यको स्वरूपको पहिचान हुन्छ, राज्यलाई चिनिन्छ। अब चिन्नुको अथवा पहिचानको पनि भिन्न भिन्न स्तरहरू छन्। हाम्रो समाजमा तारतम ज्ञान ग्रहण गरिसकेपछि पनि कसै कसैले राज्यलाई एउटा ठुलो देवताको रूपमा चिनेको हुन्छ कि संसारमा धेरै देवी देवताहरू छन् अनि हाम्रो राज्य चाहिँ सबैभन्दा ठुलो देवता या भगवान हुनुहुन्छ भनेर चिन्ने पनि सुन्दर साथको सङ्ख्या छ। अरू देवी देवतालाई पूजे जस्तै पुज्ने। अनि अझै वाणी पढ्दै गयो भने, चर्चा सुन्दै गयो भने बिस्तारै बिस्तारै बुझाइको स्तर बढ्दछ। अनि त्यसपछि हामीले के बुझ्छौँ भन्दा होइन, राज्य देवता चाहिँ हुनुहुन्न, राज्य भनेको चाहिँ राज्यलाई अक्षरातीत भनेर भनेको छ वाणीले। अक्षरातीत भनेको चाहिँ देवी देवताहरूले पनि जसको भक्ति गर्दछन् उहाँ अक्षरातीत हुनुहुन्छ। अर्थात् उहाँ चाहिँ यो सृष्टिको निर्माण गर्ने अक्षर ब्रह्मको पनि स्वामी हुनुहुन्छ भनेर चिन्यौँ, तर त्यो पनि वास्तवमा पूर्ण पहिचान होइन।
अध्यक्ष हुनुहुन्छ नि, वार्ड अध्यक्ष अगाडि।
योभन्दा
पहिलो वडा
अनिरुद्ध गुरुङ जहाँ हुनुहुन्छ छिट्टो यहाँ आइदिनु होला।
करुणाको, सौम्यताको समन्वयको, मन वचन कर्म आचरणको चाहिँ समन्वयबाट मात्रै भगवानप्रतिको चाहिँ निरन्तर साधना र समर्पण मात्र, यो कायाको मात्र होइन, हाम्रो चाहिँ मन वचन आत्माको सबै चाहिँ समर्पणबाट चाहिँ यस्तो जीवन प्राप्त हुन्छ। हामीले चाहिँ हाम्रो सौभाग्य हो, हामीले उहाँको दर्शन गर्ने मौका पायौँ। म प्रति त धेरै पटक चाहिँ स्नेहयुक्त वाणी आशीर्वाद मैले उहाँबाट चाहिँ पाएको चाहिँ छु। अहिले शतायुको चाहिँ सङ्घारमा पुगिसके पछाडि शतायु पार गर्ने चाहिँ बेलामा र यस्तो चाहिँ राम्रो एउटा चाहिँ सङ्गतिमा भनौँ, यो चर्चामा ब्रह्मवाणीको चर्चाको चाहिँ बेलामा आउने मौका मलाई मिल्यो काठमाडौँबाट। अब यो अघिल्लो जन्मको कुनै पुण्य कर्मको प्रतापका कारणले नै होला यस्तो चाहिँ शुभ अवसरमा म यहाँ आइपुगेको चाहिँ छु अहिले र आशीर्वाद ग्रहण गर्ने मौका भयो र एकछिनका निम्ति भए पनि गुरुजीका मुखबाट चाहिँ ब्रह्मवाणीका अत्यन्त प्रेरक प्रसङ्गहरू सुन्ने मौका पायो। तपाईँहरू सबै जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैका प्रति हार्दिक अभिवादन म व्यक्त गर्न चाहिँ चाहन्छु। ईश्वरीय अनुकम्पा हामीमा चाहिँ रहोस्। हामीले चाहिँ अभेदको दृष्टि, करुणाको दृष्टि, कसैका प्रति पनि द्वेषरहित चाहिँ हुने हाम्रो प्रयत्न यो चाहिँ ज्ञान स्थिर हुने, यो चेतना स्थिर हुने चाहिँ यो अमृतमय जीवनको चाहिँ त्यो क्षण र चरणमा चाहिँ पुग्न सक्नका निम्ति ईश्वरीय अनुकम्पा हामी सबैलाई होस् र हामीलाई चाहिँ यस्तो चाहिँ अवसरमा हामीलाई चाहिँ प्रेरणा चाहिँ प्राप्त होस् भन्दै म मेरा कुराहरू चाहिँ टुङ्ग्याउँछु।
तू कहाँ देख इन खेल में, तू कहाँ देख इन खेल में, ये तो पढ़्यो सब प्रतिबिंब, ये तो पढ़्यो सब प्रतिबिंब, प्रपंच पांचों तत्व मिल, प्रपंच पांचों तत्व मिल, सब खेलत सूरत की संग मेरी वासना। तुम चलो अगम के पार मेरी वासना, तुम चलो अगम के पार।
निश्चय नै अहिले भर्खरै हामीहरूलाई जुन बाणी गायन गरेर सुनाउनु भयो, महामतीले हो मेरी वासना, अर्थात् हामी सबैलाई परमधामको त्यो सुखतिर जागृति गर्न, हाम्रो चितवनी परमधामतिर लगाउन आह्वान गर्नुभएको कुरा अति मिठो स्वरमा अहिले भर्खरै हामीहरूले बाणी गायन मार्फत सुनेका छौँ। वास्तवमा तारतम बाणी अनि त्यो अगम परमधामका बारेमा वेद थके ब्रह्मा थके थकी गए शेष महेश गीताको जहाँ गम नै उहाँ सद्गुरुका देश भनेर भनिएको छ। त्यसैतिर यो बाणीले इङ्गित गरेको छ। हामी किन यो संसारको मायामा भ्रमित भइरहेका छौँ? हे वासना हो, हे आत्मा हो, जाग भनेर महामती प्राणनाथजीले हामी सबैलाई जागनी गर्ने क्रममा, हाम्रो आत्मालाई परमधामतिर लैजाने क्रममा, यस्तै चर्चा गर्ने क्रममा किरणतनबाट जुन गायन गरेर सुनाउनु भएको छ, साह्रै भावुक मर्म स्पर्शी छ। शब्द शब्द जति सुन्न आनन्द छ, त्यसको व्याख्या भयो भने झन बढी आनन्द हामीहरूलाई अनुभूति हुनेछ। हामीले साह्रै मिठो बाणीको गायन अहिले भर्खर सुन्यौँ र हाम्रो आत्मा जागनी गराउने क्रममै हामीले व्यासबाट अहिले केही समय अगाडि सुनिरहेका थियौँ, तर हाम्रो बाध्यता हामीले बिचमा 10-15 मिनट रोक्नु पर्यो। आत्मा जागृतिकै रस हामीहरूले पान गरिरहेका थियौँ। अब पुनः त्यही सिलसिलालाई जोडिदिनका लागि म आजका प्रमुख हाम्रा वक्ता
सर्व बार राम तथै सर्व पादरी एक अदबालुम अपार सणगो त्यो ते सतनो अचत भागी अंधेर आपन।
त्यहाँ सकिएपछि त्यहाँ थाल्नु न, त्यहीँबाट त्यही लास्ट पन्नाबाट थाल्दा भयो।
सबै गरिब भए सबै गरिब। अनि हाम्रो एक भाइ थियो
के कस्तो बुढी
तिन भाइ भए, तर म पनि 16 वर्षपछि भए दिदी बहिनीहरू भए 4।
4 घन्टा बस्नु गऱ्यो भने पनि जागरण त
क्यान्सरै भएको हो।
तर यही
कतिजना हुनुहुन्छ, कसले खाइसक्नु भएको छ, बनाउँदै गरौँ न, यहाँ बनाउँदैछु।
जीविकोपार्जनका लागि जति आवश्यक छ त्यतिको सङ्ग्रह गर्ने, कमाउने, त्यति आर्जन गर्ने, तर अनावश्यक विषय भोगको तृष्णामा नफस्ने, अनावश्यक जीविकोपार्जनतर्फ धेरै समय नलगाएर यो शरीरलाई चलाउँदै अनि यो शरीर रूपी साधनको तर्फबाट अध्यात्मको वास्तवमा हामीले जुन सुखको बारेमा कुरा गर्दै थियौँ, अघि म भन्दै थिएँ, यो संसारमा कोही पनि संसारिक सुख प्राप्त गरेर पूर्ण भएको छैन। संसारिक सुख भोग गरेर कसैको पनि तृप्ति भएको छैन। हाम्रा दर्शनहरूमा एउटा भनाइ आएको छ कि न भोगात रागः शान्ति मुनिवत। सौभरी नामका एकजना ऋषि थिए अनि अब उनी पहिल्यै ऋषि भए, तर ऋषि भएर पनि अहिलेसम्म उनले पूर्ण रूपले कुरा बुझ्न सकेका थिएनन्, वास्तविक ज्ञान बुझ्न सकेका थिएनन्। उनले के सोचे भन्दा, मेरो मनमा शान्ति किन छैन, म एउटा ऋषि तपस्वी व्यक्ति, वनमा रहेर तपस्या गर्दा गर्दै पनि मैले शान्ति किन पाउन सकेको छैन। एकपल्ट उनी स्नान गर्दै थिए, स्नान गर्दा गर्दै उनले के देखे भन्दा माछाहरूको बथान थियो। ती माछाहरू एक आपसमा पानीमै क्रीडा गरिरहेका थिए। उनले के सोचे भन्दा, यी माछाहरूको त परिवार छ, सायद परिवार भएर माछा सुखी होला, म पनि परिवार बनाउँछु भनेर मान्धाता राजाका पुत्रीहरूसँग उनले विवाह गरे। धेरै लामो समयसम्म उनले यी संसारी सुखको उपभोग गरे, क्षणिक सुखको उपभोग गरे, तर उनले शान्ति पाएनन्। अनि फेरि गृह त्याग गरेर वन पसेर तपस्या गर्न थाले। अनि त्यो दृष्टान्तलाई
मीनो अर्श में सब बिसत, निमक न न्यारे क्यों होए सखी। अब निमक न न्यारे क्यों होए सखी, रूह निस्बत हक जात, रूह निस्बत हक जात। सबैले तालीमा साथ दिनुहुनेछ। मोनिटरमा अलिक आवाज बढाउनुहोस्। अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम। अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम। सेज बिछाए रुच रुच के, सेज बिछाए रुच रुच के, यही तुम्हारा विश्राम। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। हेलो। इश्क सुराए ले हाथ में, पिलाओ आठों जाम। पावरे मरे सारे। इश्क सुराए ले हाथ में, पिलाओ आठों जाम। अपनी अंगना जो पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियो जी। हम जैसे तुम जिन करो, मेरा तलफ तलफ जाए जीव जी। जिबड़ा तो जीवे नहीं, क्यों मीठे दिल प्यास जी। तुम बिना मैं किनसो कहूँ, तुम हो मेरे आस जी। आस बिरानी तो करूँ, आस बिरानी तो करूँ पिया जो कोई दूसरा हो जी। सब विध पिया जी समरथ दिन रैन जात रोए रोए जी। जन्म अंधे जो मैं होते सो तुम देख देखी जी। जब तुम आप दिखाओगे तब देखोगे नैन नजर जी। तेरी पुकार पिया सुन के अब ढील करो तुम जीन जी। छिण छिण खबर जो लीजियो मैं अर्ज करूं मेरे पियो जी। इति अर्ज मैं तो करूं पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारण जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। इश्क सो से वा करो पिया सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहाँ कहूँ किनसो बात जी। श्री महामती जुगल स्वरूप पर अंगन वली वली जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी। मैं अर्ज करूं मेरे पियो जी। मैं।
ल सेवा गरेको यहाँ खिच्दैछु, अनादिले गरी कि गरिन भनेर।
एक झोला खाइदिएको।
हाम्रो आमतोलाको भाइ यहाँ कहाँबाट आइपुगेछन् हो?
म छक्क परेँ।
त्यही त, आमतोलाको भाइ आइपुगेछन् त।
मैले बल्ल बल्ल एक महिनामा भेटेँ फेरि दाजुलाई भेट के के हो सरसल्लाह जाने लिएर जाने काम गर भनेको अब आएन, नभए यस्तो बनाएर चाहिँ हो कि होइन? बडाबाहरूको परिवारको एउटा हुन्छ नि।